छ। मलाई भन्दा धेरै उहाँलाई थाहा छ। अब आज हामी गम्भीर विषय पढ्दैछौँ, सिरियस हो है त। हुन्छ, भिएसटीको पछाडि पढ्दैछौँ। यो भिएसटीको पछाडि यहाँ एउटा चिज रहेछ, के होला? र अनि उर भन्ने चिज पढ्दै रहेछौँ। यसले भन्छ न अथवा नको लागि भन्ने चिज पढ्दै रहेछौँ। ल, के रहेछ भिएसटीको पछाडि? र अथवा उर। त्यसले चाहिँ भन्दो रहेछ न अथवा नको लागि भन्ने हुँदो रहेछ। अब यो जान्नुभन्दा पहिला एकैछिन यहाँ अलिकति हेरौँ है त। इदोङ थोङ्सा भनेको के हो? पख्नुहोस् है, हल्ला नगर्नुहोस् है त। इदोङ साथीहरू, इदोङ थोङ्सा भनेको के हो? अझै पछाडिको इदोङ थोङ्सा भनेको के हो? यस्तो भनेर पढेको थिएँ नि, यो एक्सन भर्ब अनि यो चाहिँ क्वालिटी भर्ब, अनि यसको भित्र पनि एउटा सानो भाग हुन्छ जसलाई चाहिँ हामी इदोङ थोङ्सा भन्छौँ। यहाँ मक्ता हुन्छ, यहाँ ओदा पनि हुनसक्छ, यहाँ खादा पनि हुनसक्छ। तर यो इदोङ थोङ्साभित्र चाहिँ के मात्रै हुन्छ? ओदा हुन्छ, खादा हुन्छ। इदोङ थोङ्साको सबभन्दा पहिलो अर्थ भनेको स्थान परिवर्तन गराउने क्रिया। वाक्यमा प्रयोग गरिसकेपछि त्यसले कर्तालाई अथवा सब्जेक्टलाई स्थान परिवर्तन गराउँछ। बुबा बजार जानुहुन्छ, जानु आयो नि त होइन, खादा आयो। त्यो वाक्यमा प्रयोग भइसकेपछि त्यो वाक्यको कर्ता को होला? बजार जाने मान्छे को हो? बुबा। बुबाको स्थान परिवर्तन हुन्छ नि त। पहिले बजारमा भएको मान्छेलाई बजार जानुहुन्छ भनेर लेखिन्छ त? पहिला बजारमा हुनुहुन्न भने पो बुबा बजार जानुहुन्छ भनेर लेखिन्छ त, होइन र? बजारमै भएको मान्छेलाई बजार जानुहुन्छ भनिन्छ? भनिँदैन। अन्त छ भने अनि बजार जानुहुन्छ भनेको बुबाको स्थान के भयो? परिवर्तन भयो। म माथिल्लो तलाबाट तल झरेर जान्छु, नेरिदा झरेर जानु। म पहिला कहाँ थिएँ? माथिल्लो तलामा। अब वाक्यमा बनिसकेपछि म झरेर तलतिर जाँदैछु, स्थान परिवर्तन भयो। बुबा बजारबाट आउनुहुन्छ, बुबा पहिला कहाँ हुनुहुन्थ्यो? बजारमा। अब उहाँ आउनुभयो भने बजारमै बसिरहनुहुन्छ त? स्थान के भयो? परिवर्तन भयो। स्थान परिवर्तन गराउने क्रिया जसलाई हामी इदोङ थोङ्सा भन्छौँ। त्यसमा के के थियो होला? खादा, ओदा, थानिदा, सुल्बालादा, थोचा खादा, तनादा, नेरिदा, ओल्ला खादा, ओल्ला ओदा, नेरे ओदा, नागादा, नाओदा, थुर खादा, थुर ओदा, यस्ता शब्दहरू हुन्छन्। ल, यी शब्दहरू मैले पहिला लेखिदिएको छु, तिनीहरूलाई एकचोटि फेरि हेर्नु। के रहेछ? इदोङ थोङ्सा। यो चाहिन्छ पछि पढ्ने बेलामा भनेको थिएँ नि त है। ल, त्यसो भए यसलाई मेटौँ है त, त्यहीँ जाउँ। अब के लेखेको रहेछ? भिएसटीको पछाडि प्रयोग गरिन्छ अनि के हुँदो रहेछ? र र उर भन्ने ठाउँमा हुँदो रहेछ। यहाँनिर एक लाइन लेखौँ है त। एक्सन भर्बको पछाडि प्रयोग गरिन्छ, सबभन्दा पहिलो लाइन चाहिँ के लेखिएछ होला? एक्सन भर्बको पछाडि प्रयोग गरिन्छ। मेप्ताको पछाडि मेवर भनिँदो रहेनछ, पिरो हुन भनिँदो रहेनछ, हुन्छ। मल्दाको पछाडि मल, अब के होला? मल्ल अथवा मल उर लेखिँदो रहेनछ। मल्दा भनेको के हो? टाढा हुनु। त्यो क्वालिटी भर्ब हो, त्यो एडजेक्टिभ हो, त्यसको पछाडि प्रयोग गरिँदैन। के को पछाडि रहेछ? एक्सन भर्बको पछाडि प्रयोग गरिन्छ। नम्बर 2 मा कुनै काम गर्न जाँदा अथवा आउँदा भन्नलाई प्रयोग गरिन्छ। ल, यो चाहिँ प्रयोग गर्ने ठाउँ रहेछ। के काम गर्न जान्छु अथवा गर्न आउँछु भन्न पर्यो भने प्रयोग गरिने रहेछ। अनि यहाँनिर अर्को एउटा पोइन्ट लेख्न पर्छ, र र उर, र र उर प्रयोग गरेपछि उक्त वाक्यको अन्तिमसम्म इदोङ थोङ्सा हुनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। यो इम्पोर्टेन्ट लाइन छ है त। ल, के लेखिएको रहेछ भने र र उरको प्रयोग गरेपछि उक्त वाक्यको अन्तिमसम्म इदोङ थोङ्सा आउनै पर्छ। लु, त्यसलाई रेड लाइन पनि गरिदिनु। के रहेछ? आउनै पर्छ, नआइकन हुँदै हुँदैन। र र उर न भनेर लेखिसकेपछि त्योभन्दा पछाडि इदोङ थोङ्सा हुनै पर्छ। त्योभन्दा पछाडि अर्को एउटा चाहिँ।
र उर आफै इदोङ थोङ्सासँग जोडेर लेख्न चाहिँ मिल्दैन। ल, लेख्न चाहिँ मिल्दैन। र र उर आफै इदोङ थोङ्सासँग जोडेर लेख्न चाहिँ मिल्दैन। भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने र भिएसटी भवेलमा इन्डिङ छ अथवा लमा इन्डिङ छ भने ल यसरी प्रयोग गर्नुपर्छ। आउनु पर्यो नि, यही हो नि आउनु ठाउँ। हजुर हजुर,
नम्रासाई
नवरासाई भन्ने कोही हुनुहुन्छ? भयो? र र उर आफै इदोङ थोङ्सासँग जोडेर लेख्न चाहिँ मिल्दैन। के भन्न खोजेको ल, अब एक एकवटा पोइन्टमा जाऊँ है त। यहाँसम्म लेखिसकेको छैन?
छैन सर।
बाँकी छ। भेरी गुड। चाबी ल्याइदिनु त नि, त्यो पर्दा लगाइदिनु त, भिडियो बिगार्ने। बरु त्यो गर्मी भयो भने झ्याल चाहिँ छ, झ्याल चाहिँ खोल्नु न, जाडो छ, मलाई पसिना आइरहेको छ। पढाउने कुरा सजिलो छैन है त। भयो कि बाँकी छ? भयो कि पुग्यो? भयो? ए ल, त्यसो एकछिन हेरौँ है ल। सबभन्दा पहिला चाहिँ यहाँ एकचोटि हेर्नु त के भन्छ भने र र उरले चाहिँ के भन्दो रहेछ? न, न अथवा नको लागि। त्यो कन्डिसन हेरेर कहिलेकाहीँ नको लागि पनि भन्छ। जस्तै हामी पनि नेपालीमा त्यही भन्छौँ नि, खान जान्छु पनि हुन्छ, खानको लागि जान्छु पनि हुन्छ नि त होइन? त्यस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ। प्रयोग चाहिँ कहाँ हुँदो रहेछ? एक्सन भर्बको पछाडि प्रयोग हुँदो रहेछ। एक्सन भर्ब भनेको मक्ता पनि एउटा के हो? एक्सन भर्ब हो। हुन्छ। अनि थादा भनेको त्यो पनि एक्सन भर्ब हो, इप्ता भनेको पनि एक्सन भर्ब हो, तिनीहरूको पछाडि प्रयोग गरिँदो रहेछ। कुनै काम गर्न जाँदा आउँदा, अब यहाँ जाँदा आउँदा भनेर यहाँ माथि नै किन लेखेको भने त्योभन्दा पछाडि र र उर प्रयोग गरिसकेपछि इदोङ थोङ्सा होस् भन्ने चाहना हो है त। त्यो चाहिँ जान आउनको लागि भन्नलाई प्रयोग गरिन्छ। र र उर प्रयोग गरेपछि उक्त वाक्यको अन्तिमसम्म इदोङ थोङ्सा आउनै पर्छ, नआइकन हुँदैन। जस्तै मक्ताको पछाडि मगुर लेख्नुहुन्छ, त्योभन्दा पछाडि लास्टसम्म त्यो सेन्टेन्स आउनुभन्दा अगाडिसम्म इदोङ थोङ्सा हुनुपर्छ। खाँदा हुँदा थानिँदा छुलवा लाँदा हुँदै पर्छ। र र उर आफै इदोङ थोङ्सासँग जोडेर लेख्न चाहिँ मिल्दैन। के भन्न खोजेको रहेछ भने जस्तै इदोङ थोङ्सा भनेको खादा हो नि त होइन, खादाको पछाडि सिधै खार लेख्न चाहिँ पाइँदैन, त्यो भनेको जान लेख्न मिल्दैन भन्न खोजेको। अर्को ओदा आयो भने ओर लेख्न पाइँदैन, ओर पनि लेख्न मिल्दैन। इदोङ थोङ्साहरू हुन् नि त यिनीहरू है। फेरि एकचोटि हेर्नु त, इदोङ थोङ्सालाई फेरि सम्झिनु त, त्यसले के भन्छ? स्थान परिवर्तन गराउने क्रियाहरू। यो अरू एक्सन भर्बसँग प्रयोग गरिसकेपछि लास्टमा चाहिँ इदोङ थोङ्सा हुनैपर्छ, तर आफै इदोङ थोङ्सासँग जोडेर लेख्न चाहिँ पाइँदैन। ल, अब एकचोटि हेरौँ है त, लेख्ने तरिका के रहेछ? एक्सन के अरे कन्सोनेन्ट इन्डिङ छ भने पुरा गर्ने, भवेलमा इन्डिङ छ र ल छ भने चाहिँ सिधै पछाडि ल लेख्ने रहेछ। जस्तै मक्ता आयो भने के लेख्नुहुन्छ होला? मक्ता भनेको चाहिँ के हो? पहिला खानु, खानु हो। यसको चाहिँ के लेखिँदो रहेछ भने मग उर लेखिँदो रहेछ। मगुर भनेको चाहिँ अब के हुन्छ होला? खान अथवा खानको लागि हुँदो रहेछ है त। हुन्छ। थादा साइकल किन चढेको?
चढ्नको लागि।
चढ्न, चढ्नु। अब के को लागि चढेको भनेर लेख्नु पर्यो भने चाहिँ था अनि पछाडि के लेख्नु रहेछ? थार गर्नु पर्यो है त। त्यो भनेको चढ्न भन्नु पर्यो, चढ्न भन्नु पर्यो। बुझिन्छ त? ल, थाक्ता भनेर आयो भने के लेख्नुहुन्छ होला? थाक्ता। थाक्ता भनेको चाहिँ पुछ्नु, पुछ्नु। अब यो पछाडि चाहिँ के लेख्ने रहेछ? थाकको पछाडि थाकुर लेख्नु पर्यो। त्यो भनेको चाहिँ पुछ्न अथवा पुछ्नको लागि। खल्ले भन्छ नि, खल्ले भनेको के हो? टालो हो। अब टालोको काम के होला? पुछ्न भन्न पर्यो भने चाहिँ यस्तो लेखिँदो रहेछ भनेको बुझिन्छ त? अब यहाँनिर चाहिँ तल यो खारा र ओर चाहिँ लेख्न मिल्दो रहेनछ। अब यसरी यो मक्ता अनि थादा अनि यो थाक्ताको पछाडि यसरी र र उर लेखिसकेपछि योभन्दा पछाडि चाहिँ इदोङ थोङ्सा चाहिँ वाक्यमा आएको हुनुपर्छ, नत्र त्यो वाक्य मिल्दैन भनेको है त। त्योभन्दा पछाडि चाहिँ इदोङ थोङ्सा हुनैपर्छ। ल त्यसो हो भने यहाँ एउटा दुईटा वाक्यहरू लेखौँ। पोगीमा हेर्नुहोस् त के लेख्नु पर्यो भने यस्तो लेख्यो, चिया पिउन जाउँ। अब चियालाई के भन्ने होला?
छ।
छा। अब चिया अब्जेक्ट हो है त, त्यो भएर छारुल भन्न सकिन्छ। अनि पिउनुलाई के भन्ने होला? मासिदा। अब यहाँ हेर्नुहोस् त, यो अहिलेसम्म हामीले पढेको कुनै व्याकरणले यो लेख्न सकिन्छ त? पिउन भन्न सकिन अहिलेसम्म छ त? बनिदा सुम्निदा पढियो, त्यसले छु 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 छ छिन नुहुन्छ भन्दो रहेछ। मासिदा लेख्यो भने के हुन्छ होला? मासिम निदा भयो भने पिउँछु पो भयो त होइन?
मासिदा।
पिउन त हामीले अहिलेसम्म पढेको छैन नि त, छ त?
छैन।
तर त्यस्तो वाक्य त हुँदो रहेछ नि त। के लेख्नुपर्छ होला? मासी। अब र र उर प्रयोग गर्नुपर्ने, यो केमा इन्डिङ छ? भवेलमा इन्डिङ छ। के लेख्नु पर्यो? मासी र। अब यो पिउनको पछाडि चाहिँ के हुनुपर्छ?
इदोङ।
इदोङ हुनैपर्छ। इदोङ भनेको जानु, आउनु, धाउनु। यहाँ जाउँ भनेको नि
आधा हो।
खाजाको पछाडि अनि के लेखा छ? औ बसिदा उसिदा लगाउनु पर्यो नि त है। तपाईँहरूमा सँगै मिलेर जाउँ भन्नु पर्यो भने के लेख्नु रहेछ? खाप्सिदा। ल यो चाहिँ वाक्य के छ? राइट छ। छारुल मासी र खाप्सिदा, चिया पिउन जाउँ भनेर है त। ल अर्को, काम गर्न कम्पनीमा आउँछु, यस्तो लेखौँ है त। काम गर्न कम्पनीमा आउँछु, आउनेछु, आएको थिएँ, सबै मिल्छ। ल काम गर्न भन्नु पर्यो भने काम गर्नुलाई के भन्ने? इल हादा। इल हादा भनेको त काम गर्नु हो। काम गर्न पर्यो भने, काम गर्न लेख्नु पर्यो भने अहिलेसम्म हामीले पढेको व्याकरणले केहीले पनि भन्दैन। त्यसको लागि के गर्नुपर्ने रहेछ? र र उर लेख्नु पर्ने रहेछ। इल हादाको पछाडि के लेख्ने? इल हा र भनौँ है त, इल हा र। अब यहाँ अहिले यो मैले बिचमा कम्पनी किन लेखेको भने माथिको एउटा लाइनमा के लेखेको छ भने नि, र र उर प्रयोग गरिसकेपछि त्यसको लगत्तै आउनुपर्छ भने हो त।
होइन।
खादा भन्दा त्यो र र उरको व्याकरणमा जोडिएरै आउनुपर्छ भनेको त होइन नि त। के भनेर लेखेको छ? त्यो वाक्यको फुल स्टपसम्म जुनै पनि ठाउँमा आए हुन्छ भन्न खोजेको। त्यो भएर यहाँ बिचमा कम्पनीमा लेखेँ भने केही समस्या हुँदैन। फेरि एकचोटि है त, निधार खुम्चाउनु फेरि एकचोटि। र र उर पछि लगत्तै खादा ओदा आउनुपर्छ भनेको हो त होइन। के लेखेको छ यहाँ?
एन्डिङमा चाहिँ
फेरि पढ्नु पर्यो। र र उर प्रयोग गरेपछि उक्त वाक्यको अन्तिमसम्म, त्यो फुल स्टप आउनु अन्तिमसम्म जुनै ठाउँमा भए पनि हुन्छ, इदङ थोङ्सा आउनै पर्छ। कहाँ इलार कहाँ जाने होला?
वैसाए।
होइसा ए वे अनि सा ए।
साए। ए।
अब यो ठाउँमा अरू पनि होला नि त, इल्गोप सिए यदल सिए लेख्न पनि पाइन्छ होला नि त, किनभने त्यो वाक्य फुल स्टप त आएको छैन नि त होइन।
हुन्छ।
काम गर्न कम्पनीमा 7 बजे साथीसँग जान्छु भन्न पाइँदैन त। ल के लेख्नुपर्छ होला? इलार होइसा ए इल्गोप सिए छिङ्गु आगो खाम निदा चाहिँ चाहियो अन्तिमसम्म भन्न खोजेको, बुझिन्छ? ल यहाँ चाहिँ के छ? आउँछु भनेको छ, के लेख्नुपर्छ होला?
उम्निदा।
उम्निदा अथवा यसरी वायो गरौँ न त, हुन्छ?
हुन्छ।
इलार होइसा ए वायो, काम गर्न कम्पनीमा आउँछु, त्यस्तो लेख्न खोजेको। ल अब त्यसो भए यो नि होइन, पढ्नको लागि अथवा पढ्न पत्रिका। ल हेर्नुहोस् त यहाँनिर के लेख्न खोजेको हो एकचोटि।
यो
पढ्नको लागि न र नको लागि दुइटै हुन्छ भनेर लेख्यो नि होइन। यो वाक्यलाई सिधै पढ्न पत्रिका किने भन्न पनि सकिन्छ नि त, सकिन्छ।
हजुर।
माथि चाहिँ के लेखेको छ? न अथवा नको लागि दुइटै हुन सक्छ भन्न खोजेको है त। पढ्न भनेको नि यो नलेखे नि हुन्छ, एकछिन पढ्नु हतार नगर्नु है त।
공부하다. ए इक्ता।
पढ्नलाई के भन्ने? इक्ता। पत्रिका चाहिँ खङ्गुवादा गरिँदैन, पत्रिका इक्ता गरिन्छ।
गरिन्छ। इक्ता गरिन्छ।
अब इक्ता लेख्यो भने के लेख्ने होला? इल अनि पछाडि गु र इलगु र अनि पछाडि के भन्छ?
त्यसमा र उरै लाग्दैन होइन।
सिनमुन। सिनमुन नलेख्नुहोस् है त, सिनमुनुल। अनि पछाडि के छ? सादा। अब सादाको पछाडि किने सासय हो।
ल हेर्नु त यहाँनिर के लेखिएको, यो वाक्य मिल्छ त?
मिल्दैन।
किन मिल्दैन?
इदोङ थोङ्सा छैन।
यहाँ र र उर प्रयोग गरिसकेपछि वाक्यको अन्तिमसम्म इदोङ थोङ्सा चाहिन्छ, छ त? छैन। पढ्नको लागि अब हाम्रो नेपालीमा त मिल्छ नि त, फेरि पढ्न पत्रिका किने भन्न पाइन्छ नि त होइन? पाइन्छ। तर कोरियनमा यस्तो वाक्य चाहिँ एकदमै रङ हुन्छ। यो गयो है त, हुन्छ 40वटै मिलाएर आएँ जस्तो लाग्छ अनि मिल्दैन नि त है। यस्तै यस्तै कुराले नमिलेको हुन्छ, यो मिल्दैन, यो हुँदैन, यस्तो लेख्न पाइँदैन। यसको लागि के गर्नुपर्छ? इल्गुर सिनमुनुल, अब पछाडि के होला? यहाँ यस्तो चिजहरू केही थप्नुपर्छ, हुन्छ। जस्तै यस्तो पनि लेख्न सकिन्छ नि त है, इल्गुर पढ्नको लागि सिनमुनुल ल सार अनि के होला?
किन्न गएँ।
सिजाङे,
खायो।
सिजाङे खायो।
खागेसुम्दा।
हो, यस्तो चाहिँ लेख्नुपर्छ, यस्तो चाहिँ हुनुपर्छ, बल्ल मात्रै यो के हुन्छ? राइट हुन्छ। अब यहाँनिर लेख्नुहोस् त, पढ्नको लागि पत्रिका के हो? किन्न, किन्न बजार, अनि पछाडि के होला?
किन्न।
जान्छु। यस्तो चाहिँ हुनै पर्छ भन्नको लागि त्यो लेखेको है त। हुन्छ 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 हुन्छ, त्यो एउटा लेख्न पनि पाइन्छ।
डबलमा लाग्दैन।
खाना खान अनि सामान किन्न भन्दै जान पाइन्छ। अर्को एउटा नमिल्ने वाक्य लेख्छु अनि त्यसपछि फेरि हेरौँ है त। बस स्टेसन, ल यस्तो लेखौँ न त, के भयो होला यो?
मिलेन।
अफिस जान बस स्टेसन जानेछु, हाम्रोमा त मिल्छ नि त, नेपालीमा यस्तो भन्नु मिल्छ मिल्दैन? बजार जान अथवा अफिस जान, घर जान अनि बस स्टेसन जान्छु भन्न मिल्छ नि त होइन? तर कोरियनमा चाहिँ यस्तो वाक्य लेख्न मिल्दैन। किन मिल्दैन होला? सबभन्दा पहिला चाहिँ यहाँ के लेखिन्छ? अफिसलाई के भन्ने? सामुसिल,
सामुसिल।
सामुसिल। अनि ए अफिसमा पछाडि के लेख्दैछ?
ए। खार।
खार लेखिँदैछ है त। यो चाहिँ के हो? इदोङ थोङ्साको पछाडि लेखियो नि त है, खार। अनि छङ्युजाङ, छङ्युजाङ
जान।
ए जानेछु, खागेसयो अथवा खालकमनिदा
यो तिनटै टेन्समा लाग्छ हो, लाग्नु।
लाग्छ, जहाँ पनि लाग्छ। र र उ र जेकोमा पनि प्रयोग गरिन्छ। जानेछु, जान्छु, गए सबैमा लेख्न सकिन्छ, तर लेख्नका लागि यस्तो चाहिँ पाइँदैन भन्न खोजेको है त। के रहेछ? सामुसीले खार छङ्युजाङे खालकमनिदा लेख्यो, यो चाहिँ लेख्न पाइँदैन, किनभने हाम्रो अन्तिमको लाइनमा त्यहाँ के लेखेको छ अघि पोइन्टमा? यो र र उ र आफै इदोङ थोङ्साको पछाडि चाहिँ लेख्न पाइँदैन।
इदोङ इदोङ पाइँदैन।
खादा भनेको नि इदोङ हो नि त होइन? जानु भन्ने शब्द हो। ओर आउनु, थानिर धाउन हुन्छ, नेरिर झर्न, ओल्ला खार माथि जान, यस्तो ठाउँमा चाहिँ लेख्न पाइँदैन भन्छ है त। अब यसको लागि के गर्ने होला? लेख्न वाक्य त चाहियो नि त होइन? अफिस जान बस पार्क जान्छु त भन्नुपर्छ होला नि त होइन? त्यस्तो ठाउँमा चाहिँ के लेख्नुपर्छ भने यो जाने विचारले भन्नुपर्छ है त। अफिस जाने विचारले स्टेसन जानेछु अथवा यो जानेछु नि होइन, अनि त्यसपछि के हुन्छ होला? जान्छु हुन्छ। ल यस्तो वाक्य लेख्नुपर्छ। त्यसको लागि व्याकरण नै अर्को हुन्छ, खा र्यगो लेख्नुपर्छ। त्यो व्याकरण योभन्दा हामी पछाडि पढ्छौँ है त। ल यो वाक्य चाहिँ लेख्न मिल्दो रहेनछ, किनभने त्यो माथि पोइन्ट त लेखेको छ, त्यसको लागि उदाहरण पनि चाहियो नि त होइन? खार ओर यस्तो लेख्न पाइँदैन। त्यसको लागि के लेख्नुपर्छ? ने विचारले भन्ने व्याकरण पढ्नुपर्छ। त्यो हामी योभन्दा पछाडि पढ्छौँ है त। ल अहिलेसम्मलाई चाहिँ दुई तिनवटा कुराहरू पढियो। जस्तै के रहेछ? जस्तै एउटा चाहिँ र अनि अर्को उर व्याकरण प्रयोग गर्ने भनेको न अथवा नको लागि भन्ने रहेछ। अनि यो प्रयोग गरिसकेपछि वाक्यको अन्तिमसम्म के हुनुपर्छ? इदोङ थोङ्सा चाहिँ हुनै पर्छ, इदोङ थोङ्सा हुनै पर्छ। अर्को 3 नम्बरमा पढेको कुरा इदोङ थोङ्सा, इदोङ थोङ्सा, थोङ्साको जोडिएर यो सँगै जोडिएर र र उ र लेख्न चाहिँ पाइँदैन। यति हो तिनवटा कुरा है त। र र उरले न भन्छ, र र उर प्रयोग गरिसकेपछि फुल स्टप आउनु अगाडिसम्म इदोङ थोङ्सा हुनैपर्छ। इदोङ थोङ्सा आफैसँग जोडिएर र र उर लेख्न चाहिँ पाइँदैन। लेख्नु परेछ भने अहिले हामी पढ्छौँ है त। ल त्यसो भए म एक दुईवटा वाक्य लेख्छु, लेख्नुहोस्।
रेस्टुरेन्ट जानुहोस्। चेन्जिङ रुमलाई के भन्ने नेपालीमा? कपडा परिवर्तन गर्ने थारेसिल भन्छ होइन? थारेसिललाई के भन्ने नेपालीमा? कपडा चेन्ज गर्ने कोठा।
त्यही हो।
चेन्जिङ रुम नै लेखिदिनु न।
ल
भेरी गुड।
चेन्जिङ लेखेपछि कोठा लेख्न त मिल्दैन होला नि त। कोठामा जानुहोस् नै गरौँ है त, जानुहोस्। के रे यस चेन्जिङ रुमलाई के भन्छ अरे?
अरे
थारेसिल भन्छ है त। हुन्छ, कपडा लगाउन त्यहाँ इप्ता आओस् भन्ने कुराले लेखेको है 3 नम्बरमा। ओसुल
यी होला जस्तो लाग्छ सर।
तल
यी हो कि जस्तो लाग्छ ओरिजिनल थमा चाहिँ थ ओरिजिनल थमा।
के रे? ए थारेसिल, यस्तो थारेसिल भनेको कोठा। ल कपडा लगाउनलाई के लेख्नुपर्छ होला? ओत इप्ता गर्नु पर्यो है त।
सु
हेर्नुहोस् है त, त्यो ह्रस्व दीर्घ चाहिँ केही मिस्टेक हुनसक्छ। खाना खान रेस्टुरेन्ट जानुहोस्, कपडा लगाउन चेन्जिङ कोठामा जानुहोस्, जानुहोस् नै भन्छ। अर्को
तल फाछिममा ल अनि वे।
पाउरो थारेसिलको ए भाँचीमा ल अनि थार वे रहेछ,
माथि वे।
उही होला, उही
थाल अनि त्यसपछि वे, वे यस्तो वे कि अर्को
हो त्यो।
अर्को ऊ होला।
यस्तो यस्तो जस्तो लाग्छ सर, यस्तो
थार ए सिल,
हो त्यस्तो भने
थारेसिल यस्तो हो र थार सिल बिचमा आउँदा त यी उच्चारण हुनुपर्ने नि त।
हो त्यस्तो देखेँ जस्तो लाग्छ मलाई।
ल हेर्नु, यो हेरेर लेख्नुहोस् ल, अहिले म लेख्दिनँ।
त्यही नै हो।
पाउरोटी किन्न, के गर्न? पाउरोटी किन्न बेकरीलाई के भन्छ होला?
काफे होइन
होइन, पाङचिम, पाङचिम भन्छ है त।
पाङ्ची।
बेकरीमा आउनुहोस् लेखौँ ल। ल के रहेछ? पाउरोटी किन्न बेकरीमा आउनुहोस्। यी शब्दहरू लेख्न सकिन्छ, पछाडि जानु आउनु छ।
बेकरी।
प्रस्थान गर्नुहोस् भनेको है त।
बेकरी भने
8 बजे बस
के भन्छ त्यसलाई?
चढ्न 6 बजे प्रस्थान गर्नुहोस् लेखौँ ल। प्रस्थान गर्नु छुलबाल हादा पनि के हो? इदौँ धुम्सा हो है त। के लेख्ने? छुलबाल हादा, छुलबाल हादा। 8 बजे बस चढ्न 6 बजे प्रस्थान गर्नुहोस्। चढ्न भनेर लेख्न सकिन्छ। चढ्नलाई के लेख्ने? हादाको पछाडि थार लेख्न सकिन्छ। खाना खान रेस्टुरेन्ट जानुहोस् भन्न पर्यो भने के लेख्न सकिन्छ होला? खाना खान शिक्षा हादा फाबुल मक्ता, अनि त्यहाँ चाहिँ के लेख्ने होला? शिक्षा हादाको पछाडि हार, शिक्षा हार सिक्ताङे खासयो हुन्छ, पछाडि खादा आएको छ है त। 2 नम्बरमा ओसुल इप्ता, इप्ता चाहिँ त्यहाँ के छ? फाछिम छ। इप्ताको पछाडि के लेख्नु पर्यो? इबुर। इप्ता चाहिँ फेरि के हो? फुलक्युचिक होइन है त। ब फाछिममा भए तापनि इप्ता चाहिँ परिवर्तन गरिरहनु पर्दैन, इबुरा नै लेख्नु पर्यो है त। इप्ताको पछाडि उरा, इबुरा गर्छ, इबुरा। थारेसिल ए खासै हो। पाउरोटी किन्न, पाउरोटीलाई के भन्ने? पाङ। अनि सादाको पछाडि सार किन्न सकिन्छ, एक्सन भयो भने त होइन, सार।
सारा
अनि बेकरी भन्छ नि, पाङचिप, पाङछिबे, पाङछिबे ओसे आउनुहोस्।
ए ओसे
8 बजे बस चढ्न भन्छ।
यदन बस थार
यदलसिए बसुरुल थार, थादाको पछाडि के लेख्ने? थार। अनि कति हो? यसस।
के
यससिए छुलबाल, छुलबाल अनि पछाडि के लेख्ने होला?
हो?
हाँसै हो गर्ने। ल यो व्याकरण
सर, यो दुइटै समयमा र दुइटै समयमा ए लाग्छ, दुइटै लाग्छ कि कस्तो लाग्दैन?
दुईटै समयमा
जस्तै 8 बजे पनि त्यो पनि समय ए लाग्छ, अनि 6 बजे पनि ए लाग्छ, त्यो दुइटा।
समयको पछाडि
त्यो मिल्छ, त्यो मिल्छ। त्यो भनेको यस्तो, तपाईँलाई मैले अस्ति नै भनेको फेरि सम्झिनु भएछ, खुसी लाग्यो। समय दुईटा सँगै छ, आइतबारमा अनि 6 बजेमा, यहाँ सँगै भयो भने पो दुईटा नलेख्नु, आइतबार 6 बजे भन्नु भनेको त यो नभने नि हुन्छ नि, यो सँगै नै छैन, फरक भएपछि त लेख्नु परिहाल्यो नि त है। ल योभन्दा पछाडि अर्को एउटा हेरौँ है त, योसँग सम्बन्धित चिज छ।
भिएसटी
भिएसटी को पछाडि प्रयोग गर्नु पर्यो एउटा चाहिँ
र्यागो
र्यगो अनि अर्को चाहिँ उर्यगो, उर्यगो भन्छ। यसले चाहिँ ने विचारले भन्छ।
ने विचारले
त्यो न जस्तै व्याकरण हो हुन चाहिँ, यसो गर्न भन्न नि हैन, खाना खान जान्छु भन्नु र खाना खाने विचारले जान्छु भन्न कुरा उस्तै हुन्छ, तर प्रयोग गर्ने केही ठाउँहरू फरक फरक हुन्छ। के हेरौँ है त, के छन् होला भने कुनै निश्चित काम गर्ने विचारले कर्ताले, कसले, कर्ताले है त, कर्ताले भनेको फर्स्ट पर्सन भन्न खोजेको है त, प्रथम वक्ता भन्छ नि है, कर्ताले गरेको योजना भन्दा प्रयोग गर्ने, भन्दा प्रयोग गरिन्छ भनेर लेखौँ है त। कुनै निश्चित काम गर्ने विचारले कर्ताले गरेको योजना भन्दा प्रयोग गरिन्छ, कर्ताले नै चाहिन्छ।
निश्चय मात्र भइरहेको छ, निश्चय मात्र भयो।
हजुर निश्चित, ल कुनै निश्चित काम गर्ने विचारले कर्ताले, कर्ताले, कर्ताले मैले धेरैचोटि भनिरहेको छु, किन भन्न खोजेको भने स्वयं आफैको मात्रै विचार व्यक्त गर्न सकिन्छ।
स्वयं आफै
तपाईँको विचार चाहिँ म भन्न सक्दिनँ नि त होइन, तपाईँको विचारले यसो गर्नुहोस् भन्न पाइन्छ त?
होइन।
खाना खाने विचारले जानुहोस् भन्न पाइँदैन। तपाईँको विचार तपाईँले नै गर्ने हो, मैले मेरो विचार मात्रै गर्ने, त्यो भएर कर्ताले भनेको छ, वाक्यमा जो कर्ता छ त्यसैले भन्न खोजेको है त। दुई नम्बरमा अर्को एउटा पोइन्ट पनि लेखौँ है त। विचार आफ्नो आफ्नो मात्रै हुने भएकोले लेख्थ्यौँ सबै स्पष्ट छ बुझिएला, भएकोले दोस्रो पक्षलाई प्रयोग गरिने, दोस्रो पक्षलाई प्रयोग गरिने व्याकरण जस्तै दोस्रो पक्षलाई व्याकरण प्रयोग गरिन्छ के होला? से हो, अनि अर्को उसै हो। से हो उसैले दोस्रो पक्षलाई प्रयोग गर्छ नि हैन, नु होस् कसका लागि प्रयोग गर्ने हो? अरूलाई भन्ने बेलामा प्रयोग गरिन्छ नि त्यस्तो व्याकरण। अर्को बसिदा, बसिदा उप्सिदा, तपाईँहरूकामा लागि मात्रै बसिदा उप्सिदा प्रयोग हुन्छ त? बसिदा उप्सिदा त अरू मान्छे पनि सँगै हुनु पर्यो तब नै प्रयोग गर्न पाइन्छ यस्ता व्याकरण। अनि अर्को पछाडि यादा, हैन, लक्कायो उल्कायो, ल उल्कायो, यो व्याकरण पढेको छैन हाम्रो नयाँ साथीहरूले, यसले औ भन्छ है त, औ कि भन्ने ठाउँमा प्रयोग गरिन्छ यस्ता जस्तै व्याकरण के लेखिएको छ, विचार आफ्नो आफ्नो मात्रै हुने भएकोले दोस्रो पक्षलाई प्रयोग गरिने व्याकरण जस्तै यस्ता सँग प्रयोग गरिँदैन, प्रयोग गरिँदैन। जस्तै यो र्यगो उर्यगो प्रयोग गरेपछि पछाडि यस्ता चिजहरू लेख्न चाहिँ पाइँदैन। खारियगो खासेयो भन्न पाइँदैन, इल हारियगो खासेयो भन्न पाइँदैन। र्यगोले के भन्छ? आफ्नो विचार भन्छ। त्यो भएर सब्जेक्टमा म र हामी भएको ठाउँमा मात्रै प्रयोग गर्ने र पछाडि बसिदा उसिदा सेयो उसेयो प्रयोग नगर्ने। ल त्यसो भए यहाँ हेरौँ है त, भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने उर्यगो प्रयोग गरिन्छ। भिएसटी भवेलमा इन्डिङ छ भने र लमा इन्डिङ छ भने पनि के लेख्ने होला?
र्यागो
र्यगो प्रयोग गरिन्छ। अहिले माथि हामीले र र उ र भवेल इन्डिङमा प्रयोग गरेर हेऱ्यो र जस्तै कमाउन भन्नु पर्यो भने के लेख्ने होला? यहाँ ऐको माथिकोमा चाहिँ फल्ला आयो भने के लेख्नुपर्छ होला?
मकुल हुन्छ होइन।
कमाउन जान्छु भन्नु पर्यो भने के लेख्नुहुन्छ?
फल्लेको
फल्ल गरिन्छ है त। थोनुल फल्ल खासै हो, त्यहाँ फल उर गरिँदैन भनेको है त, त्यो लेखिएन होला माथि। जस्तै साग बेच्न जान्छु भन्नु पर्यो भने नि के लेख्ने रहेछ? फाल्ला भनेको बेच्नु, फालको पछाडि के गर्ने रहेछ? फाल्ल हुन्छ। साङछु साग यस्ता चिजहरू चाहिँ हुन्छ। याचीहरू चाहिँ फाल्ल खाम्निदा गर्नु पर्यो, त्यस्तो लेखिन्छ भन्नु ल यहाँ पनि के रहेछ? कन्सोनेन्ट इन्डिङ छ भने उर्याको प्रयोग गर्ने, भवेल इन्डिङ छ भने चाहिँ र अथवा लमा इन्डिङ छ भने पनि र्यको प्रयोग गर्ने रहेछ। यसले के भन्छ? ने विचारले भन्दो रहेछ। अब यो किन सँगै पढेको भनेदेखि अघि हामीले एउटा ठाउँमा चाहिँ एक ठाउँमा के थियो होला, खादा ओदासँग चाहिँ र र उर प्रयोग गर्न पाइँदैन भनेको थियो नि। जस्तै जान भन्नु पर्यो भने यसरी खार लेख्न पाइँदैन भनेको थियो। अब त्यो ठाउँमा के लेख्नुपर्छ भने खार्यको भनेर लेख्नुपर्छ। त्यो भनेको चाहिँ जाने विचारले भनेर लेख्नुपर्छ। अब अर्को एउटा कन्सोनेन्ट इन्डिङ खादा उदामा त मिल्दैन, अर्को कुनै लेख्नु पर्यो है त। ल जस्तै सिन्दा, सिन्दा भनेको के गर्नु? लगाउनु। अब सिन उर्यगो, सिनुर्यगो भन्यो भने के बुझिन्छ होला? लगाउने, लगाउने विचारले भन्न सकिन्छ। ल यस्तो हुँदो रहेछ। त्यो खार्यको चाहिँ यहाँ किन देखाउनु परेको भने र र उर प्रयोग गर्दाखेरि जस्तै भन्न त पर्छ होला नि त। अघि वाक्यमा के लेखेको थियो? घर जान बस पार्क जान्छु भनेर त लेखिएको छ नि त होइन। अब त्यो वाक्यमा र र उर नलेखिकन के लेख्नुपर्छ? घर जाने विचारले बस पार्कमा जान्छु भनेर लेख्नुपर्छ। त्यसको लागि त्यही भएर त्यो हिजो मैले क्वेसन एउटा बनाएर हालेको थिएँ नि है, त्यसमा चाहिँ के थियो होला? उर्याको व्याकरण प्रयोग गर्नु परेको थियो। आउनुहोस् ल, खार्यको जाने विचारले, सिनुर्यको पहिरोउने अथवा लगाउने विचारले भन्छ। ल एक दुईवटा लेखौँ है त। ल बसाई, बसाई सर्ने
यसैको
विचारले, उदाहरण लेख्नु पर्ला नि त होइन, कि जाउँ त्यतिकै। बसाई सर्ने विचारले घर खोजे भनौँ न त। ल हुन्छ। अब यहाँनिर के देखाउन खोजेको भने यो र्यगो उर्यगो पछाडिको व्याकरण चाहिँ यही चाहिन्छ भन्ने छैन। जस्तै खादा ओदा हुनुपर्छ भन्ने कुरा होइन यसमा। हुन्छ। अब सबैमा त्यो अनावश्यक कुराहरू लेख्नलाई गाह्रो हुन्छ। जस्तै र्यको उर्यको व्याकरणको पछाडि चाहिँ इदोङ चाहिन्छ भनेपछि लेखियो, त्यसको पछाडि इदोङ थुङ्सा चाहिन्छ कम्पलसरी छ भनेपछि चाहिँ मैले त्यहाँ पोइन्टमा लेखिदिएको छु चाहिन्छ। अब यसको पछाडि इदोङ थुङ्सा चाहिँदैन भनेर लेख्नुपर्छ त? अब कुनै पनि व्याकरणको पछाडि नचाहिन सक्छ नि त है, त्यो भएर नचाहिने कुरा चाहिँ नलेखिकन गइन्छ है त। ल बसाइ सर्ने विचारले घर खोजे भन्छ। बसाइ सर्नुलाई के भन्छ होला? ईसा हादा अथवा इसारुल हादा भन्न सकिन्छ। अनि ईसा हादाको पछाडि ने विचारले थप्नु पर्यो भने के लेख्नुहुन्छ? ईसा हादाको पछाडि हार्यगो, ईसा हार्यगो। अनि घरलाई के भन्ने? छिप, छाता भनेको खोज्नु, छिबुल। अनि छाता भनेको खोज्नु हुन्छ। अनि खोज्नुको पछाडि के लेखेको छ?
खोजिसक्यो भने खोजिसकेको छ नि त।
खोजे छ नि त होइन, पास्टमा छ, के गर्नुपर्छ?
आश्रय
असय आशय लेख्नुपर्छ। यहाँ छा छ, त्यही भएर के लेख्ने?
आश्रय आश्रय
छाजासयो गर्नु पर्यो है त। यो माथि जान्छ, त्यही भएर छाजासयो गर्नु पर्यो। ईसा हार्यको छिबुल छाजासयो, बसाइ सर्ने विचारले घर खोजे भन्दैछ। अर्कोको त्यो अघि नमिलेको एउटा व्याकरण लेखौँ है त। कहाँबाट यस्तो हुन्छ, झिँगा बस्यो भने ठुलो भइहाल्छ। किताब पढ्ने विचारले, किताब पढ्ने विचारले किने। ल यो चाहिँ चिज अघि हामीले के भनेको थियो? किताब पढ्न किने, त्यो चाहिँ मिलेको थिएन नि त होइन। यहाँ पढ्नको लागि एउटै हो, न र नको लागि। अघि हामीले के भनेको थियो? किताब पढ्नको लागि किने, त्यो मिलेन भनेको थियो। किन मिलेको थिएन? किनभने र र उ र व्याकरण प्रयोग गरेपछि पछाडि चाहिँ किने थियो, अनि त्यसलाई हामीले वाक्य सच्याएर के बनाएको थियो? किन्न बजार गएँ भनेर लेखेको थियो। पछाडि चाहिँ फेरि के गरेको थियो? खादा ओदा थपेको थियो नि त है। तर यो वाक्य चाहिँ मिल्छ। किताब पढ्ने विचारले किने, किताब पढ्नुलाई के भन्ने होला? चेक उल अनि पछाडि चाहिँ इक्ताको पछाडि के गर्ने?
읽으래요.
छेगुल इल्बु र्यगो पछाडि के लेख्ने होला? यो चाहिँ गर्न मिल्छ, किनभने र्यगो उर्यगोको पछाडि हामीले यस्तो चिज प्रयोग गर्नु यस्तो नगर्नु भनेर लेखेको छ त छैन, ती चाहिँ जुनै पनि लेख्न सकिन्छ भन्छ। ल त्यसो भए एक दुईवटा लेख्नुहोस् है त। जाने विचारले अध्ययन गर्दैछु भनौँ न त। सर लेख्न सकिन्छ गर्दैछु, गर्दैछु अथवा गरिरहेको छु, दै अथवा इरहेको छु, छु, छिन, नुहुन्छको व्याकरण हो। कोरिया जाने विचारले अध्ययन गरिरहेको छु। साथी भेट्ने विचारले कहाँ जाने होला? पार्कमा जाऊँ न त, पार्कमा आएँ गरौँ ल। ल यो दुईवटा वाक्य लेख्नु त। साथी भेट्ने विचारले पार्कमा आएँ,
खारनी।
होइन? यो चाहिँ गर्नुभयो, यो यहीँ अहिले अभ्यास गर्ने हो, म तपाईँहरूलाई सोध्नको लागि हो है त।
हजुर। ए
यो गरिसक्यो?
हजुर।
के लेख्यो? कोरिया जाने विचारले अध्ययन गर्दैछु भन्नु पर्यो भने के भन्ने रहेछ?
한국에 가려고 공부하고 있습니다.
खुम्बु आगो इसुम्निदा। ल भेरी गुड है त। खुम्बु आगो इसुम्निदा हो नि त होइन? गर्दैछु, पढिरहेको छु भन्नु पर्यो भने खुम्बु आधा खुम्बु आगो इसुम्निदा। के भयो शर्मिलालाई? के बुझिएन? पछाडिको बुझिएन? ए कहाँ
सुनजाङमा
यन्जाङ भन्ने थाहा छैन? यन्जाङ खुन्बु भने के हो?
यन्जाङको हो, म त म भनेर।
यन्जाङको लादा भने के गर्नु?
यन्जाङ कि जाङ सर?
यन्जाङ
जाङ।
थपकामलाई के भन्छ? यन्जाङ होइन?
ए
ए म जस्तो देखियो। ल अर्को एउटा लेखौँ है त,
कतिमा लेख्ने हो यो?
चाहियो लेख्नु। ल हेरौँ है त, भयो उतापट्टिको त्यो दुई नम्बरको चाहिँ के लेख्नु होला?
친구를 만나려고
साथी भेट्ने विचारले पार्कमा आए भनेर लेख्ने छ, के लेख्नु पर्छ?
친구를
मान्य रको खङ्गोने वासयो।
공원에 왔어요.
त्यसलाई मान्नारा पनि लेख्न सकिन्छ, साथी भेट्न पनि भन्न सकिन्छ कि सकिन्न होला?
भेट्न
सकिन्छ
सकिन्छ कि सकिन्न?
सकिन्छ।
जस्तै यो ने विचारले नभइकन भेट्न भयो भने पनि मिल्छ कि मिल्दैन होला?
मिल्छ।
लागेको छ नि त है। ल यहाँ एक नम्बरमा हेर्नुहोस् है त, खङ्गोने होइन खोयाङे, खोयाङ भनेको जन्मस्थानमा बसुरुल थासयो भन्छ।
जानु।
बसुरुल थासयो भनेको बस चढे भनेको, त्यहाँ दुइटै मिल्छ। गाउँमा जान बस चढे पनि हुन्छ, गाउँमा जाने विचारले बस चढे पनि हुन्छ।
तर त
अब तर हामीले लेखेका ती पोइन्टहरू तपाईहरुलाई थाहा हुनु पर्यो। त्यो पोइन्टहरूले के भन्छ होला?
इदोङमा आफै आउँदैन र उ र
त्यहाँ र्यगो कि र? किन र किन हुँदैन?
त्यो इदोङ थोङसामा
अब सबभन्दा पहिला त यो आफै लेख्दै रङ भइसक्यो, किनभने इदोङ थोङ्सासँग र र उ र जोड्न पाइँदैन। तर र्यगो उर्यगोमा त्यस्तो पोइन्ट लेखेको छ त हामीले?
छैन।
छैन। त्यो भएर यो खोयाङे खारियगो बसुरुल थासयो यो लेख्नुपर्छ। यसको एन्सर यो हुँदो रहेछ। दुई नम्बरमा एकचोटि हेर्नु त, छुमाले सिधा भनेको आराम गर्नु, यो यन्जाङ आधा भनेको चाहिँ थप काम गर्नु, थप काम गर्नलाई यन्जाङ आधा भन्छ। त्यहाँ खुन्मु जोडे पनि हुन्छ, इल जोडे पनि हुन्छ, नजोडे पनि त्यसले काम गर्नु नै भन्छ। यन्जाङले हेर्छ थप काम गरे। अब भन्न खोजेको के होला? हप्तान्तमा आराम गर्न अथवा आराम गर्ने विचारले थप काम गरेर सके काम भन्न खोजेको हो नि त होइन?
हजुर।
अब नेपालीमा त दुइटै मिलेको छ नि, हप्तान्तमा अथवा शनिबार चाहिँ आराम गर्न थप काम गरेँ भन्न खोजेको। अब यहाँनिर केही व्याकरणहरूलाई चाहिँ दुइटै मिल्ने पनि कोरियनमा त एउटा मात्रै मिल्छ। यहाँ एउटा छ सुइर्यगो, अर्को छ सुइर छ। सुइर भनेको मिल्न त मिलेको छ आराम गर्न होइन, तर यहाँ पछाडि चाहिँ के छैन? इदोङ थोङ्सा छैन। अब इदोङ थोङ्सा छैन भने सुइर लेख्न पाइन्छ त? पाइँदैन। के लेख्नु पर्यो? सुइर्यगो गर्नु पर्यो भनेको बुझिन्छ त? अर्को यहाँ 3 नम्बरमा खाली ठाउँ छ अनि पछाडि के लेखेको छ? उसै हो, आउनुहोस्। अब एउटा छ मान्ना र अर्को छ मान्ना र्यगो छ।
यो त मिल्छ, दुइटै मिल्छ।
एक दुइटै मिल्दैन, मिल्छ तर
अब हाम्रो भाषामा दुइटै मिल्छ, भेट्ने विचारले आउनुहोस् पनि हुन्छ, भेट्न आउनुहोस् पनि हुन्छ। तर र्यगो उर्यगो व्याकरणमा मैले त्यहाँ 1 नम्बर 2 नम्बरमा के लेखेको छ?
रेगुलर सेयो सेयो लाग्यो पुरै
यो विचार चाहिँ तपाईँको विचार हो नि, यस्तो गर्ने विचार आफ्नो विचार हुन्छ। त्यही भएर दोस्रो पक्षलाई तपाईँको विचारले यसो गर्नुहोस् भन्न पाइन्छ त? पाइँदैन। त्यसको लागि यहाँ चाहिँ मान्य र्यगो गर्न पाइँदैन। के लेख्नुपर्छ? मान्ना र ओसेयो भेट्न आउनुहोस् गर्नुपर्छ भनेको बुझिन्छ त?
हजुर।
बुझिन्छ त? यहाँ पछाडितिर एकचोटि जानु
पढिसक्नु भएको
सर
एकदम भयो
हजुर, ए बल्ल बल्ल पछाडि पुगेको थियो।
कति आयो? म त भर्खर पढिरहेको।
अझै हो?
सबै लेख्ने गरी।